आज जुन एउटा मतगणना सुरु हुन गइरहेको छ है, तपाईँलाई कतिको जितको आशा लागेको छ?
होइन, अब यो जितको कुरा गर्दाखेरि पनि अस्ति अब सबैले यो एक्जिट पोल थाहा लाग्यो। अब एक्जिट पोलमा चाहिँ दार्जिलिङमा हाम्रो बीजेपीले नै जित्छ भनेर त्यो एउटा प्रेडिक्ट गरेको छ। अब मेरो चाहिँ यति छ कि अब कुन आधारमा त्यो एउटा एक्जिट पोल गर्यो, त्यो चाहिँ अब हामीलाई थाहा छैन। क्राइटेरिया के छ त्यो एक्जिट पोल गर्नु? किनभने मलाई चाहिँ कस्तो लाग्छ भने जब आज लास्टसम्म गनिँदैन, त्यसमा केही भन्नु सकिँदैन। राजु बिष्टले जित्छ कि म पो जित्छ कि त्यो भन्नु सकिँदैन। किन अब जनताको राय हो, ब्यालेट बक्सभित्र कसलाई दिएको छ, कतिजनाले दिएको छ, त्यो भन्नु सकिँदैन, त्यो प्रेडिक्ट गर्नु सकिँदैन। अब धेरै यस्तो पनि भएको छ कि धेरै खेप यस्तो इलेक्सनहरूमा एक्जिट पोल गलत पनि हुनसक्छ, भएको पनि छ। सायद कोही बेला ठिक पनि हुन्छ होला। तर म त यति नै भन्छु, म आशावादी नै छु कि यो एक्जिट पोल चाहिँ म विश्वास गरेको छुइनँ, म आशावादी नै छु। तर यदि एक्जिट पोल गलत भएन भने, जनताले त्यही रुचाएको छ भने मैले अब मान्नै पर्छ। यो त जनताको राय हो। यदि जनताले मलाई दिनु चाहेन भने त्यसमा मैले केही भन्नु छैन। त्यो मेन फ्याक्टर चाहिँ जनताले कसलाई दियो त्यही नै हेर्नुपर्छ। तर अहिलेसम्म अब भर्खर त काउन्टिङ सुरु हुँदैछ, हेर्दै जाउँ, किनभने यो भरेसम्म नै हुन्छ। फेरि यो दार्जिलिङमा मात्रै होइन, किनभने हाम्रो त अब, मेरो त अब सातवटा असेम्ब्ली कन्स्टिट्युएन्सी छ। यो होइन कि म सातैवटा कन्स्टिट्युएन्सीमा म हार्छु भनेर, म त त्यस्तो त कदापि पनि मलाई त्यस्तो लाग्दैन। त हेरौँ, हेर्दै जाउँ। म त्यही भन्छु, let the best man win। जसले जनतालाई चाहन्छ, उसले हुन्छ। नमस्कार।